अनन्त चतुर्दशी सद्गुरु श्री देवचन्द्रजी महाराजको धामगमन भनेर परमधामको गमन चाहिँ होइन है। यो जान्नु सुन्दर साथले, सुन्दर साथको हृदयलाई धाम भनेको छ। सुन्दर साथको हृदयमा एक सद्गुरु हुनुहुन्थ्यो, अनेक अनन्त रूपले सबैको हृदयमा अवस्थित हुनुहुन्छ अहिले सद्गुरु देवचन्द्रजी महाराज। यदि सद्गुरु पनि हाम्रो समक्षबाट धाम परमधाम गई जानुभयो भने हामी बिल्कुल खाली जस्तो हुन्छौँ। त्यसैले महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभएको छ, ऊपर तले अरस न कया अरस कया मोबिन कलुब। उपर माथि पनि होइन, तल पनि होइन, ओर पनि होइन, पर पनि होइन। परमधाम कहाँ छ भन्दा मोबिन कलुब, सुन्दर साथको हृदय नै परमधाम हो अरे। त्यसैले त हामी यहाँ प्रार्थना गर्छौँ चौपाई, अरस तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाऊँ रुच रुच के यही तुम्हारा विश्राम। हाम्रो धाम, हाम्रो हृदय नै परमधाम हो। यो धाममा चाहिँ सद्गुरु आउनु भएर सबको हृदयमा एकले अनन्त स्वरूप धारण गरेर बस्नु भएको यो मेरो अनुभवार्थ हो। किनभने अर्थ भनेको अर्थ एक शब्दको अर्थ हुन्छ, दोस्रो अनुभवार्थ हुन्छ, फेरि भावार्थ हुन्छ, फेरि लक्ष्यार्थ हुन्छ, हैन? यी यसले पूर्ण हुन्छ त्यो शब्दको अर्थहरू, अनुभव, भाव अनि लक्ष्य सब यी यस प्रकारले अरसको अर्थ हुन्छ धाम, परमधाम। तर त्यो परमधाम सब सुन्दर साथको जति पनि सुन्दर साथ हुनुहुन्छ उहाँहरूको हृदयलाई नै अरस भनेर भनिएको हो। यो एउटा मेरो यो अनुभवको, मेरो अनुभूतिको कुरो हजुरहरूको सामने मैले राखेँ। अनि अर्को कुरो, परमधाम जाँदा सद्गुरु श्री देवचन्द्रजी महाराज 22 दिनसम्म परमधामको चिन्तनमा हुनुहुन्थ्यो। किन? सद्गुरु कहिल्यै बिमार हुनुहुन्न। बिमार हुने त हामी साधारण जीवहरू बिमार हुन्छौँ। 22 दिनको चिन्तनलाई सबै सुन्दर साथले बिमारी हुनुभयो, बिमारी हुनुभयो, बिमारी हुनुभयो भनेर यो भाव सबैले जाहेर गरे। तर मलाई लाग्दछ सद्गुरु महाराज यो संसारको या लीलालाई समाप्त गर्न, संवरण गर्नको लागि परमधामको चिन्तनमा मस्त हुनुहुन्थ्यो। परमधाम उहाँको सुर्ता पुगिसकेको थियो। तर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णले सुन्दरबाई श्यामाजी स्वरूपलाई हेर इन्द्रावतीको आत्मा रोइरहेको छ, तिनलाई नभेटी तिमीले परमधाम आउने अधिकार छैन भनेर उहाँ परमधाममा पुगेको पनि आत्मालाई श्री राजजी महाराजले फेरि संसारमा पठाइदिनु भयो। पठाइसकेपछि अब यहाँ बार बार मिराज कहाँ गयो, मिराजलाई बोलाऊ, मेराजलाई बोलाऊ, म मेराजसित भेट्न चाहन्छु, म मिल्न चाहन्छु भनेर बार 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 याद गर्नुहुन्छ सद्गुरु देवचन्द्रजी महाराज। अनि त्यसपछि बालभाइ जानुभयो पहिले बोलाउन, बालभाइलाई भन्नुभयो प्राणनाथजीले म आइहाल्छु भइगयो। तर फेरि अलिकति ढिलो हुँदा फेरि सद्गुरु देवचन्द्रजीले भन्नुहुन्छ, ए बिहारीजी जाओ जल्दी ल्याऊ, मेरो सुर्ता परमधाममा गएको थियो, राज्यले मलाई प्रवेश गर्न दिनु भएन, मेरो परात्मा स्वरूपमा प्रवेश गर्न सकिनँ, छिटो मेराजलाई ल्याऊ। उसलाई नमेलुन्जेल मेराज ठाकुर मतलब इन्द्रावती सखी प्राणनाथजीको आत्मासँग जबसम्म म मिल्दिनँ मैले परमधाम धाम दरवाजाबाट प्रवेश गर्न सकिनँ। अब सुन्दर साथी, बहुत सम्झन जस्तो बात म भन्छु हजुरहरूलाई कि एक श्यामाजी स्वरूप सद्गुरु महाराज एक आत्मासित हैन 9 वर्षको जुदागी थियो। 9 वर्षको जुदागीमा बोलचाल हुन सकेको थिएन, वाद विवाद हुन सकेको थिएन। उहाँलाई पनि परमधामको ढोका राज्यले बन्द गरिदिनु भयो, प्रवेश गर्न सक्नु भएन भने हामी सुन्दर साथ आज कतिजनासँग बोलचाल गर्दैनौँ होला। विचार गर्नु त, घर परिवारमा जेठानी देउरानी, आमा बाबु, सासू ससुरा, देवर जेठ सबै, अनि गाउँका सब इष्टमित्र, कतिजनासित बोलचाल छैन हाम्रो। अनि हामी परमधाम जाने दावा लिएका छौँ। यो सोचनीय बात छ, विचारणीय बात छ। हामीले बेहोस सोच्नु पर्दछ। श्यामाजीलाई पनि प्राचीले भन्नुभयो, जाओ इन्द्रावतीसित मिलेर आओ, तब मात्रै यहाँ आएर आडी खडी इन्द्रावती रुदन करे जलधार, इन्द्रावती रोइरहेकी छन् उहाँ, हे श्यामा तिमी जाऊ भनेर पठाइदिनु हो भने हामी परमधामको दावा लिएर बसेका छौँ। तर सुन्दर साथसित कस्तो व्यवहार गर्छौँ? बाहिर एक छ, भित्र अर्को व्यवहार हामीले गरिरहेका छौँ। यसरी चाहिँ परमधाम पुगिँदैन जस्तो मलाई लाग्दछ। त्यस कारणले अनि आज सद्गुरु महाराज जब धाम जाने दिन भयो, रात्रि 12 बजे, राति 12 बजे साथ टियो परियान प्राणनाथजीले भन्नुभयो वाणीमा, म बाहिर थिएँ, म मेरो घरमा थिएँ। सद्गुरु देवचन्द्रजी महाराजलाई थाहा थियो, यो थाहा थियो, यदि म मिराजको सानिध्यमा नै मैले प्राण छोडेँ भने, यो लीलालाई संवरण गरेँ भने इन्द्रावतीले पनि प्राण त्यतिखेरै छोड्ने छन्। अनि यो जागनीको कार्य कसले गर्छ, त्यता चिन्ता थियो सद्गुरु देवचन्द्रजीलाई। अनि उहाँले भन्नुभयो, इन्द्रावती हे मिराज, तिमी आज घरमा जाऊ, 21 दिनसम्म यहीँ बसेको बसै छौ, धेर खाएको छैन, पिएको छैन, तिमीलाई अशान्त छ, स्वास्थ्य अस्वस्थ भइसकेका छौ, तिमी आज जाऊ, मलाई कति आनन्द छ, मलाई शान्ति छ, म आनन्दित छु, मलाई स्वास्थ्य बिग्रिएको छैन भनेर त्यो दिन मिराज ठाकुर मतलब कि प्राणनाथजीलाई आफ्नो घर पठाइदिनु भयो सद्गुरुले। सद्गुरुले घर पठाएपछि त्यही दिन राति यहाँ सद्गुरु देवचन्द्रजी महाराजले आफ्नो लीला समेट्नुभयो। बिहानै आउनुभयो प्राणनाथजी घरबाट, ओहो सद्गुरु जाइसक्नु भएको रहेछ। हाय, एकदम रुनु कराउनु, त्यहाँ अनेक प्रकारका विरहका वाणीहरूको गायन भए। अनि सद्गुरुलाई नौदेउरी, अहिले जो नौतनपुरी धामको परिसर नौदेउरी छ, त्यहाँदेखि दुई अलिकति मासतिर सद्गुरुलाई चितामा राखेर उहाँको दाह संस्कार गर्ने विधिमा तयार भए सुन्दर साथजी। उहाँलाई लगेर राखियो, राखेर उता चिता तयार गर्न लगाए। सब चन्दनका लकडीहरू, दाउराहरू, अरू दाउराहरू ल्याएर सद्गुरुको दाह संस्कार गर्नुभयो। अनि गएर त्यो ठट्टरीबाट, ठट्टरी भने त्यो लास जाने लाने के हुन्छ, काठ, त्यो बाँस भनौँ होइन, काठ खट भनौँ, अब हिन्दीमा ठट्टरी हुन्छ। त्यहाँ गएर सद्गुरुको त्यो पार्थिव शरीरलाई चिताको उप राख्न खोज्दा सद्गुरुको शरीर त्यहाँ अदृश्य भएको थियो, थिएन शरीर, अटोमेटिक अदृश्य भयो। ती कफनहरू, ती कपडाहरू ल्याएर जलाए। अब यो प्रश्न गर्छन् धेरैले, यस्तो शरीर कसरी अदृश्य हुन सक्छ? हुन सक्दो रहेछ। मीराबाईको इतिहासलाई हामी हेरौँ। मीराबाईको इतिहास, जब द्वारकामा थिइन् मीरा, उनको उसले बोलाए मीरालाई, अनि लिनको लागि गए मान्छेहरू, मीरा तिमीलाई बुलावा आएको छ, लु हिँड्नु पर्यो, घर जानु पर्यो भनेर भन्दा मीराले म मेरो गिरधरसित, मेरो गिरधर गोपालसित बिदा मागेर आउँछु, एकछिन पर्खिनुहोस् भनेर भित्र पसिन्। पर्दाको भित्र उहाँ गएर एकछिन पर्खिनुको बदला पर्खिँदा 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 गरे मान्छे, आधा घन्टा बित्यो, एक घन्टा बित्यो, तर मीरा निस्किन। के भयो मीरालाई भनेर पर्दाभित्र गएर पुजारीहरू अरूले हेर्दा त्यहाँ मीरा भेटिएनन्। उहाँको शरीर, उहाँको पनि यो पार्थिव शरीर अदृश्य भएर गयो, आफ्नो गिरधरसित मिले। छत्रसाल महाराजको शरीर पनि अदृश्य। त्यसरी नै सद्गुरु श्री देवचन्द्रजी महाराजको अदृश्य भयो शरीर भन्ने हाम्रा विद्वान सन्त महात्माहरूको भनाइ छ। त्यसैले गर्दा आज त्यो दिन नै हो यहाँ अनि यो पृथ्वी परिक्रमा अघि हाम्रो पण्डित आदरणीय पुरुषोत्तमजीले बताउनु भयो बडो मिठो प्रकारले, हैन? हाम्रो समाजमा यो बाहिरको समाजले पृथ्वी परिक्रमा गर्छ, यो त के भने शिव पार्वती कार्तिकेय गणेशजीको पालादेखि नै छ। तर हाम्रो समाजमा महामती प्राणनाथजीले छत्रसाललाई केही आर्थिक सञ्चयनको लागि घोडा दौडाउनु भयो, त्यहाँबाट यो पृथ्वी परिक्रमा सुरु भएको हो भन्ने हाम्रो विद्वानहरूले भनेको छ। त्यसैले यो पृथ्वी परिक्रमा जसरी नौतनपुरीमा चौदस मेला हुन्छ, पद्मावतीपुरीमा रास पूर्णिमाको मेला हुन्छ, महामङ्गलपुरीमा बाइजीराज जन्म जयन्ती मनाइन्छ, त्यसरी नै यो कृष्ण प्रणामी मन्दिर हरसिद्धिले पृथ्वी परिक्रमा चारैतिर यसरी गर्ने। अब यहाँ आजदेखि यसलाई प्रारम्भ गरेर निरन्तरता यो चलिरहोस्। अनि यो पाठ जति यहाँ बसेर पढ्नुभयो, जस जसको नाम लेखाइएको छ उहाँले मात्रै पढ्ने होइन, हामी सबैले पढ्ने। एक महिना डेढ महिना छ अझै भने त्यो एक दुई महिनामा त हामी पाठ पढेर सक्छौँ। हरसिद्धिका सुन्दर साथले पढिहाल्छन् भन्ने होइन, हामी सबैले पढ्नु पर्दछ यो, चाहे ललितपुर मात्रैको, चाहे यहाँ काठमाडौँ जिल्लाले होस्, भक्तपुर जिल्लाले होस्, कहीँ पनि सुन्दर साथले यसमा पाठमा सहभागिता बनिदिनु भयो भने यो सुनमा सुगन्ध भएर जान्छ। अनि मलाई लाग्दछ कि यो पृथ्वी परिक्रमा अन्तिम दिन जुन हुन्छ, दुई चार मन्दिरमा गएर त्यहाँ दर्शन पर्सन गरेर यसको पूर्णावती चाहिँ नौतन धाममा गएर गऱ्यो भने त्यो अति राम्रो जस्तो लाग्दछ मलाई। किनभने हाम्रो नौतन धाम केन्द्रीय धाम हो, हामीले बनाएको होइन त्यो धाम। त्यो हाम्रा आचार्यहरूले, गुरुजनहरूले त्यो पूर्ण परम्परालाई पक्रेर त्यो धामको निर्माण भएको छ। यो पृथ्वी परिक्रमाको समापन कार्तिक 19 गते जो भनियो त्यो चाहिँ 22 गते होइन, 22 गते, कार्तिक 22 गतेको दिन चाहिँ हामीले नौतन धाममा गएर यो समापन गर्ने, त्यहीँ भोजन प्रसाद लिने, सबैले आनन्द मङ्गलले गर्ने, यहाँबाट जाने, हिँडेर सक्ने जाने, हिँडेर जाने, नभए गाडीहरूमा यहाँबाट हाम्रो इमाडोल मन्दिरको दर्शन गर्ने, त्यहाँबाट भैँमा जहाँ जहाँ रुटमा पर्छ मन्दिरहरू दर्शन गर्दै गर्दै गएर समापन नौतन धाममा राख्यो भने सुनमा सुगन्ध हुन्छ जस्तो लागेर मैले यहाँ आफ्ना विचार, आफ्नो सल्लाह दिएको यहाँका कार्यकर्ताहरूलाई, यहाँको संयोजकलाई मान्नु नमान्नु, गर्नु नगर्नु हजुरहरूको हातमा छ, हैन? मैले त सल्लाह दिएँ एक प्रकारको, यो सल्लाह राम्रो नै हुन्छ जस्तो लाग्दछ मलाई। त्यसैले यस्ता यी पाठ पारायण, यसलाई ब्रह्मवाणी किन भनिन्छ, ब्रह्मवाणीको पाठ भनेर तारतम सागर किन भनिन्छ, स्वरूप साहेब किन भनिन्छ, कुलजम स्वरूप किन भनिन्छ, यसका सबैका आफ्नो आफ्नो मूल अर्थहरू लिएर यो स्वरूप साहेब तारतम ब्रह्मवाणी अगाडि बढेको छ। यसको पाठ हामीले निरन्तरता गर्नुपर्दछ। साना केटाकेटीले पाठ बुझुन् नबुझुन्, हामी पनि पढ्दा कहाँ बुझ्छौँ र? स्वरूप साहेब सबैले बुझेको हुन्छ, अर्थ बुझिँदैन, तर बुझेर होस् नबुझेर होस् पाठ गरियो भने त्यसले फल दिन्छ। जानेर होस् अन्जानमा होस् आगोमा हात हालिदियो भने पोल्छ पोल्छ पोल्छ, आगोले पोल्छ पोल्दैन। सानो केटाकेटी त अन्जान थियो नि त होइन, सानो 2 वर्ष 5 वर्षको बालकले आगोमा हात हालिदियो, उसलाई थाहा थिएन आगोले पोल्छ भन्ने, तर त्यो आगोले पोल्छ। त्यस्तै हामीले सम्झेर बुझेर जानेर होस् अन्जानमा होस् यसको पाठ गऱ्यौँ भने हामीलाई ती दिव्य शक्तिहरू, त्यो आनन्द, त्यो दिव्यानुभूति हामीलाई अवश्य प्राप्त हुन्छ। त्यो भावले पनि हजुरहरू सबैले पाठ गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यो पाठले नराम्रो कुनै छैन। ओहो यहाँ त यस्ता शब्द आए त शब्दपट्टि ध्यान दिनु हुँदैन। परमात्मा भावातीत हुनुहुन्छ, शब्दातीत हुनुहुन्छ। यी शब्दले त इङ्गित मात्रै गरिदिएको छ, निर्देश मात्रै गरिदिएको छ। त्यसैले पाठ गर्न हामीले सधैँभरि पाठ गर्ने। ओहो पढ्दा बुझिँदैन महाराज के गर्नु भन्ने सुन्दर साथको हुन्छ कतिको। मलाई नि प्रश्न गर्छन् के भने हबे भने क्या हो क्या हो यो जानिँदैन। नजान्नु, नजानी पनि खोर्सानी खायो भने पिरो हुन्छ। खोर्सानी पिरो हुन्छ हुँदैन, त्यो अन्जान बालकलाई खोर्सानी मुखमा राखिदिनु, उसलाई थाहा छैन नि खोर्सानीको पिरो, तर पनि त्यो पिरो हुन्छ। त्यस्तै अन्जान अवस्थामा पनि होस्, सज्ञान अवस्था, अज्ञान अवस्था, कुनै पनि अवस्थामा हामीले यो पाठ गऱ्यौँ भने हामीलाई दिव्य शक्ति, शान्ति, आनन्दको अनुभूति हुन्छ। त्यसैले सुन्दर साथजी यसलाई दत्तचित्त भएर पाठ गर्नुहुनेछ भन्दै म मेरा शब्दलाई विराम दिन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि सप्रेम प्रणाम छ।
प्रणाम।